सर्वप्रथम चट्ट तरिकाले हाम्रो सिद्ध बाबाजी भगवान्जीले सबैजनालाई रक्षा गर्नुहोस् चट्ट तरिकाले हैन। यात्रा सबैजनाको सकुशलै रहोस् अनि एकदम तरिकाले मेरो पनि सकुशल नै रहोस् है भगवान्जी। ल तिमी स्त्री हौ, तिमीलाई घरको काख प्यारो हुन सक्छ। अह खतरा छ है साथीहरू। अनि म त पुरुष हुँ, आफ्नो घरको प्यारो हुन पनि धन कमाउनु पर्छ अरे साथी, खतरा लेखेको रहेछ है साथीहरू। हातेमालो बजार यहाँदेखि चाहिँ सुरुवात हुन्छ। हातेमालो बजार चाहिँ यहीँ नै, यो यहाँदेखि चाहिँ बजार सुरु छ हाम्रो। हाम्रो यता यो पर्वतको चाहिँ जहाँसम्म दोस्रो नै हो, दोस्रो बजार चाहिँ यहीँ नै हो। हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ। चट्ट तरिकाले आज चाहिँ हामी उता के भन्छन् अरे प्युठानदेखि आएर आज चाहिँ म गाउँतिर हिँडेको छु। चट्ट तरिकाले उताको यात्रा चाहिँ निकै नै खतरनाक भयो। अब चाहिँ हामी यताको यात्रातिर जाँदैछौँ। भिडियो के कस्तो हुन्छ हेरेर साथ सपोर्ट चाहिँ गरिदिनु होला भन्दै अब चाहिँ चट्ट मोटर भ्लगमा चाहिँ भेट हुनुपर्छ है। ल एक माइक चेक, सुरुमा चाहिँ माइकलाई यसो चेक हान्नु पर्यो। ल साथीहरू, पुनः टक्क तरिकाले आज फाइनल्ली रूपमा मैले गोप्रो किनेको चाहिँ लगभग 3-4 महिना नै भएको थियो। सेटअपहरू चाहिँ म लिगेको थिएन। हिजो फेरि गाउँतिर जाने भनेर म सब सेटअप लिगेँ र आज चाहिँ फाइनल्ली रूपमा गोप्रोदेखि चाहिँ मोटर भ्लग गर्दैछु म। योभन्दा अघि त म भिडियोहरू त बनाएको थिएँ, तर खासै गोप्रोदेखि चाहिँ म बनाएको थिइनँ। आज चाहिँ गोप्रोदेखि मोटर भ्लग चाहिँ सुरु गरेको छु साथीहरू। चट्ट तरिकाले भिडियो हेरेर साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला। चट्ट आजको हाम्रो यात्रा थम्बनेल टाइटलहरू हेरेर नै थाहा पाइसक्नु भएको छ कहाँसम्मको हुँदैछ भन्ने र को को गर्दैछौँ भन्ने पनि हजुरहरूले थाहा पाइसक्नु भएको छ। अब प्रत्यक्ष रूपमा हामी चाहिँ हजुरहरूलाई हाम्रो गाउँसम्म लानेछौँ चट्ट तरिकाले। त्यही हेरेर र चाहिँ यसो सपोर्ट के के गर्न पर्ने हो गरिदिनु होला है त। अब चाहिँ हामी यता तेल फिलअप गर्छौँ र अनि त्यसपछि चट्ट बटौलीको हाइवे सिद्धार्थ राजमार्गको आज यात्रा छ हाम्रो, त्यो बाटो चाहिँ आज सट्ट जानेछौँ। तेल फिलअप गर्न आइरहेको छु है म चाहिँ। तेल हालिन्छ यहाँ फुल ट्याङ्की अनि चट्ट है त। फाइनल्ली रूपमा हामी चाहिँ अहिले राजमार्ग चौडा आइसकिएको छ। अब धेरैको भिडियोमा चाहिँ म यो भन्दा अघिल्लोचोटि चाहिँ मैले मोबाइलदेखि गर्थेँ। एकचोटि तपाईँहरूलाई त्यो भिडियो पनि म देखाउँछु यहाँनिरको होइन। चाहिँ ट्राफिक सरहरू र म्यादी प्रहरी सरहरूले चाहिँ यस्तो सेफ्टी दिइराख्नु भएको छ होइन। यो बुटवल बजार भिडको कुरा नगरौँ साथीहरू, यस्तो भिड छ यता। ठाम चाहिँ यो बस्नलाई ठिक हो कि बेठिक हो मै मेसो पाउँदिनँ। गर्मीमा मायाको गर्मी हुन्छ, जाडोमा उदुमै जाडो हुन्छ, तर यस्तो ठाउँमा पनि यत्तिको मान्छे भनेको फेरि खतरै हो कि, मान्नै पर्छ है। क्या नि गाउँ छोड्ने बजार झर्ने रीति थितिले गर्दा चाहिँ यस्तो भइरहेछ। ठिकै छ, केही छैन, सेवा सुविधा जहाँ छ त्यहीँनिर नै बस्नु पर्यो। त्यही हो साथीहरू। फाइनल्ली रूपमा म चाहिँ अहिले यो गोल पार्क आइसकेँ। अब यहाँदेखि चाहिँ यो उसहरू हाम्रो यो बटौली बजार छोडेर अब चाहिँ यहाँदेखि चाहिँ पहाडको बाटोतर्फ लाग्नुपर्छ। यो बस कता हिँडेछ र पहाडको बाटो है। यहाँदेखि चाहिँ अब हामी पहाडको बाटो है त। है मजा आउँछ हो साथीहरू। ल साथीहरू, फाइनल्ली रूपमा हामी चाहिँ अब रूपन्देही जिल्लालाई छोडेर यता पाल्पा जिल्लातर्फ जाँदैछौँ। सर्वप्रथम चट्ट तरिकाले हाम्रो सिद्ध बाबाजी भगवान्जीले सबैजनालाई रक्षा गर्नुहोस् चट्ट तरिकाले होइन। यात्रा सबैजनाको सकुशलै रहोस् अनि एकदम तरिकाले मेरो पनि सकुशल नै रहोस् है भगवान्जी। ल फर्स्ट टाइम गोप्रोदेखि आज सिद्ध बाबामा है त। ल।
म योभन्दा अघिल्ला भिडियोमा मोबाइलदेखि सिद्ध बाबाको भगवान्जीसित बहुत दुवा मागियो। आज फाइनल्ली फेरि गोप्रोदेखि नै पनि दुवा मागिरहेको छु। यस्तै हो। यता देख्न सक्नुहुन्छ बाटोको अवस्था चाहिँ फेरि कुरै नगरौँ क्या, हिउँदो असार जेठमा पनि यस्तै हो यहाँनिरको बाटो। फेरि यता तिनौ खोला, अहिले त बरु खासै ठुलो रहन्छ तिनौ खोला। यो यताको सिद्ध बाबादेखि यताको सिद्ध बाबासम्म हो यो बाटो यस्तो। त्यहाँबाट पछि त बरु बाटो ठिकै होला। म पनि यो बाटो नहिँडेको थुप्रै भयो। ल सिद्ध बाबाजी, यो चाहिँ भगवान्लाई कस्तो पाल्पा अनि रूपन्देही भन्छन् होइन है, भगवान् भनेको एउटै नै हो, भगवान् भनेको एउटै नै हो साथीहरू, भगवान् भनेको एउटै नै। यहाँ चाहिँ टनेल अहिले चाहिँ के खै कहिले हो कहिले हो जाने टनेलमा, तर अहिले चाहिँ खतरनाकै बनाएर रहेछ है टनेल नि। बाटो अलि हिलो हिलो छ क्या। यो टनेलमा नि यसरी कुदाउने दिन आउँछ होला जहाँसम्म हेरौँ। हेर्दा हेर्दै हिँडेको म चाहिँ, तिमी स्त्री हौ, तिमीलाई घरको काख प्यारो हुन सक्छ। अह खतरा छ है साथीहरू। अनि म त पुरुष हुँ, आफ्नो घरको प्यारो हुन पनि धन कमाउनु पर्छ अरे साथी, खतरा लेखेको रहेछ है। यो चाहिँ बुटोल भैरवा बुटोल वालिङ स्याङ्जा पोखरा जाने गाडी रहेछ। आर्मीहरूको चाहिँ कडा एक्सर्साइज भन्ने हो कि अब सुरक्षा दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। देश चाहिँ अहिलेको अवस्था भनेको हाम्रो बहुत नै नाजुक अवस्थामा छ हाम्रो देश चाहिँ। जिएनजी आन्दोलनपछि चाहिँ खतरनाक नाजुक छ। अबको साथीहरू भोट हाल्दा चाहिँ मान्छे चिनेर भोट हाल्नु होला। ल साथीहरू, हामी चाहिँ अहिले यता पाहाडै पाहाडमा आइसकिएको छ है त। यता देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा चाहिँ चट्ट तरिकाले मर्निङको चाहिँ घाम यस्तो मिठो लागिरहेछ। अलिअलि भाइरल ठाउँ है साथीहरू। यहाँ चाहिँ चट्ट सिनेमेटिक यसो सर्ट्सहरू लिनको लागि चाहिँ ठिकै भाइरलै भनौँ ठाउँ है। यहाँनिर चाहिँ नेपालको झन्डा अहिले फरफराएको रहन्छ। पहिला यी नेपालको झन्डा भन्दा पनि पार्टीको झन्डा राखेछन् गधाहरू, कुन गधाहरूले नेपालको झन्डा राख्नु साट्टामा पार्टीको झन्डा राखेछ। पारी चाहिँ तानसेन बजार, म चाहिँ यता अहिले तानसेन तल उसनिर आइसकेको छु। पारीको चाहिँ तानसेन बजार देख्न सक्नुहुन्छ टक्क तरिकाले, उता पारी तानसेन बजार। यस्तै छ मौसम चाहिँ यताको उताको भन्दा अलिकति चिसो रहेछ, त्यसले गर्दा चाहिँ मैले हातमा ग्लोभ्स लगाएको छु। यस्तै हो। ल साथीहरू, प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले प्रवास आइसकिएको छ पाल्पाको माथि चाहिँ डाँडो चाहिँ तानसेन, यो चाहिँ प्रवास है त। यहाँदेखि चाहिँ बाटो ठाडो ठाडो छ, यस्तो राम्रो छ फेरि ठाडो बाटो, जति कुदाए पनि हुनेवाला छ क्या, फेरि त्यस्तो फाइदा छ बाटो चाहिँ। ए अब यहाँबाट उता गइदिन्छ रूपमा चाहिँ बर्तुङ आइयो। यहाँदेखि चाहिँ हामी गुल्मी यता गए चाहिँ गुल्मीतिर गइन्छ भने हामी चाहिँ यहाँदेखि यता जानेछौँ। ए यहाँदेखि चट्ट साइड दिएर यता गुल्मी जाने बाटो, यता चाहिँ पर्वत स्याङ्जा पोखरा अनि काठमाडौँ जाने बाटो नि यहीँ नै हो। यतादेखि चाहिँ चट्ट जाने यो बर्तुङ बजार, यता माथि चाहिँ तानसेन बजार माथि।
यतानिर
अरे भन्ज्याङ आइसकेँ म। म चाहिँ बिचमा एकजना मान्छेलाई लिफ्ट दिएको थिएँ। ल हुन्छ ब्रदर।
के अरे फेसबुकतिर के छ, पेज छ होला नि, फेसबुक पेज।
फेसबुक आइडी छ, पर्खिनु,
हजुर, पेज
फेसबुक आइडी छ, डाटा छ।
भन्नु त हो।
ल ल हुन्छ ब्रदर, ल ल ल ल ल साथीहरू, एकजनालाई चाहिँ त्यो बर्तुङभन्दा अलि वल्तिरबाट लिफ्ट माग्नु भएको थियो, लिफ्ट दिएँ।
ल, धन्यवाद हजुर।
त्यो बेला चाहिँ मैले खासै भिडियो स्टार्टिङमा थिएन। ब्रदर चाहिँ बहुत चिल हुनुहुँदो रहेछ। लास्टमा टक्क मेरो फेसबुक पेज, फेसबुक आइडी भनौँ, फेसबुक पेज लिङ्नुभयो र एउटा सब्सक्राइबर हाम्रो एउटा युट्युबमा चाहिँ एकजना फ्यामिली पनि थपिनु भयो। उहाँका लागि धेरै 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 धन्यवाद छ है त। ल साथीहरू, अहिले चाहिँ म फाइनल्ली रूपमा यो बर्तुमदेखि आर्यभन्ज्याङदेखि यतानिर लगाइसकेँ। अब यहाँदेखि चाहिँ रामदी धेरै टाढा छैन, लगभग 5-7 नै 10 किलोमिटर जति छ यहाँदेखि। तरिकाले पारी देख्न सक्नुहुन्छ, रामदीको पुल चाहिँ निर्माणाधीन अवस्थामा छ। चट्ट तरिकाले निर्माणाधीन पुल पनि कडो बनाइसकेका रहेछन्। ल देख्न सक्नुहुन्छ यता पुल चट्टै। अबको चाहिँ यात्रा यो पुलदेखि हुन्छ, तर पुल चाहिँ थुप्रै नै बनाइसकेको रहेछ। अनि यो चाहिँ पुरानो पुल, ओहो है कडा छ है कडा। ल हेर्नुहोस्, अहिले चाहिँ अब यहाँदेखि यता चाहिँ स्याङ्जा है त साथीहरू। अब अघि नै रूपन्देही, रूपन्देहीदेखि पाल्पा, पाल्पादेखि स्याङ्जा है त। ल स्याङ्जामा पहिला चाहिँ प्रहरीको बिट यहाँ थियो, अहिले चाहिँ बिट उता सरेको छ। अह यहाँ यता उता चाहिँ जङ्गलै जङ्गल, खतरा खतरनाकै छ है साथीहरू। हेरे जति बटारे नि हुन्छ कि फेरि त्यस्तो छ। आइ वाह। ल साथीहरू, हामी चाहिँ अहिले गल्याङ बजार आइसकियो। यहाँ गल्याङ बजार, स्याङ्जा जिल्लाको गल्याङ बजार आइसक्यो है। ल बजार चाहिँ खतरा छ। पहिला हाम्रोतिर चाहिँ यहीँदेखि नै उसहरू लानुहुन्थ्यो भन्ने सुनेको। यस्तो बजार छ, साँघुरो साँघुरो छ बाटो, त्यहाँ माथि भिड यस्तो छ। शुभ विवाह भन्ने छ, कसको बिहा रहेछ, यतै भोज खाएर जानुपर्छ कि साथी हो। हट। ल साथीहरू, हामी चाहिँ अहिले यो स्याङ्जाको लामो पुल भनौँ है, करादीमा आइसकिएको छ। टक्क देख्न सक्नुहुन्छ है, पुल चाहिँ खतरा छ, ऊ खतरनाक छ है पुल चाहिँ, यस्तो भिड छ फेरि मान्छेहरूको। ऊ पुल चाहिँ खतरा छ है, कडा छ कडा, देख्न सक्नुहुन्छ है करादीको पुल। यहाँ चाहिँ मान्छेको भिड चाहिँ खतरनाकै हुन्छ। देखाइदिउँ ल च्याट्ट तरिकाले करादीको पुल यो। यहाँ चाहिँ कहाँको गाडी हो यो? अच्छा, टुरिस्टहरू पनि देख्छु म, टुरिस्ट। उता पारी फेरि बजार देख्न सक्नुहुन्छ, पारीको बजार। ओ पारी बजार। हामी जाने बाटो चाहिँ कहाँनिर हो भन्दा ऊ उहाँ खनेको देख्नु पर्ने, उहाँ पारी डाँडा डाँडा भत्काएको, उहाँदेखि चाहिँ हामी जाने बाटो हो। तर त्यो उहाँ जानलाई नै हामी यहाँदेखि वालिङ जानुपर्ने हुन्छ के। यहाँदेखि छ छनलाई, यहाँ बाँटादेखि छ छनलाई जाने बाटो हो। तर आज चाहिँ म बाँटादेखि जाँदिनँ, वालिङ गएर एकछिन वालिङमा रेस्ट गरेर अनि बल्ल जान्छु है त साथीहरू। अब चाहिँ हामी वालिङको बजारतिर नै भेटघाट गर्नुपर्ने हुन्छ। ल साथीहरू, हामी चाहिँ फाइनल्ली भकुन्डे बजार आइसकियो। यहाँदेखि अब म चाहिँ तलतिर जानुपर्छ। वालिङ बजार चाहिँ उतैनिर हो। यहाँदेखि म तलतिर जानुपर्छ। यहाँ चाहिँ ट्राफिकको भिड छ। यहाँदेखि पोखरा जाने बाटो हो भने अब पर्वत हाम्रो गाउँतिर जानका लागि यहाँदेखि यता लेफ्ट लाग्नुपर्छ है। ल आहा, यहाँ चाहिँ बाटो चाहिँ साँघुरो साँघुरै छ, 2 मिनटमा त पुग्छु म।
यहाँदेखि चाहिँ पर्वत जाने गाडी लाग्छ है त साथीहरू। यहाँदेखि तल तक बजारसम्म पर्वत जाने लाग्छ। म चाहिँ यहाँ एकछिन भुल्छु, हाम्रो दाईको बस्ने चाहिँ यता, यो दाई बस्ने यता, म यता एकछिन भुल्छु अनि एकछिन रेस्ट गरेर ज्यादा लोत झोलाले लोत बनाएको उस गरेर अनि जान्छु है त म। नमस्ते गरिदेऊ दादालाई, दादालाई नमस्ते गरिदेऊ। मलाई छिटो। तिम्रो नाम के हो? थन्देश के त? ल पैसा छाट्ने, ल टाटा गरिदेऊ, टाटा गरिदेऊ, नमस्ते गर ल, टाटा गरिदेऊ ल, ल ह्यान्डसेक गर। खै ह्यान्डसेक गर्नु पर्दैन, खै यता हेरेर ल नमस्ते, ल ल। त्योहरू वालिङ बजारलाई अब टाटा बाई बाई गर्दै आँधी खोलाको पुल तरेर सट्ट तरिकाले अब पर्वततर्फ लागिसकिएको छ। यहाँनिर चाहिँ बाटो अलि साँघुरो साँघुरो छ है। यहाँ दाइ कहाँ बस्छ, च्याप्प खानासाना खाएर एकछिन रेस्ट गरेर म चाहिँ आँधी खोलो है ल साथीहरू। यो चाहिँ आँधी खोलो खासै अहिले रहन्छ त्यति पानीको चाप चाहिँ। हैट प्रत्यक्ष देख्न सक्नुहुन्छ साथीहरू, वालिङ बजार भन्ने चाहिँ पारीको खतरनाक नै देखिन्छ यहाँदेखि चाहिँ। यहाँदेखि हैट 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 देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा कच्ची बाटो आइसकियो है। हैट हेर धुलो ठक्लाक नमस्ते। हैट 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 बाटो साँघुरो है वा है त। हैट अफरोड त कडा छ है साथीहरू। यो ग्याग्रेट हाल्दाखेरि यस्तो उडाइदिन्छ कि डट टायर डट बाइक हुने हो के रे, योमा त खतरनाकै छिट्टाउँछ अरे। अह मजा छ है साथीहरू। यत्तिको त बरु केही तर खाल्टाखुल्टी भयो भने फेरि हिँड्न पनि झ्याउ लाग्छ क्या। के छ यस्तो पिच गर्न लागेको छ बाटो, अहिले एकातिर चिप्स्यो नि त फेरि लडिन्छ क्या, यहाँ तनाव त छ। पानी देख्दै डर लागिसकेछ मलाई। यता जाऊँ है हो गुरुजी, हो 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 यता हालिदिन्छु मैले फेरि। ए गाडीले च्यापेर छ नि त मिठो तरिकाले रहेछ जाने बाटो धन्न, मैले छैन कि भनेको थिएँ। आहा हेर्नुहोस् त बाटो कस्तो छ दोस्तहरू, बिजोग छ बिजोग। राइट ल फाइनल्ली रूपमा म चाहिँ डुम्रे भन्ज्याङ आइसकेँ। यो चाहिँ देख्न सक्नुहुन्छ यस्तो डाँडोमा हाई खास उतो पारीको बाटो नै आइन्छ उतादेखि, त्यो बाटो जाँदा जाऊँ ल। यता चाहिँ यो डुम्रे भन्ज्याङ दुई चारवटा घर छ, तर ठाउँ चाहिँ खतरनाकै छ है। यो चाहिँ भाइरल ठाउँ हो कि, यहाँदेखि चाहिँ जिपबाट ट्याक्क भिडियो बनाएर मान्छेहरू यस्तो भाइरल हुन्छन्। हावा फेरि यस्तो चल्छ यहाँनिर। अब चाहिँ यहाँदेखि हाम्रो हातेमालो बजार देखिन्छ साथीहरू। म पुग्ने त हो त डाँडा भत्किएको देख्न सक्नुहुन्छ, डाँडैमा डोजरले खनेर त ध्वस्तै बनाएको। यहाँदेखि गोब्रोल त देखाउने के गर्छ, उहाँनिर हो म पुग्ने चाहिँ। अब यहाँदेखि तल झर्छु म, तल हातेमालो बजार झरेर अनि त्यहाँदेखि चाहिँ अनि माथि जाने। हातेमालो बजारमा चाहिँ केटाहरू आएर कुरेछु भन्दैछन्, त्यहाँ गएर एकछिन रेस्ट गरिन्छ होला, अनि त्यसपछि फेरि पुनः चट्ट तरिकाले हामी गइन्छ है त साथीहरू। हातेमालो बजार यहाँदेखि चाहिँ सुरुवात हुन्छ। हातेमालो बजार चाहिँ यहीँ नै, यो यहाँदेखि चाहिँ बजार सुरु छ हाम्रो। हाम्रो यता यो पर्वतको चाहिँ जहाँसम्म दोस्रो नै हो, दोस्रो बजार चाहिँ यहीँ नै हो। माथि र कुस्मा भयो, यो चाहिँ हाम्रो दोस्रो बजार है त। हो बजार चाहिँ त्यस्तो उसवाला चाहिँ खासै छैन, एक्सपेन्सिभवाला चाहिँ खासै छैन बजार, अलिअलि घरहरू बनेछ त्यही हो अरू त। अब चाहिँ हामी ठ्याक्क शहीद गेट, शहीद स्मृतिको लागि एउटा बनाएको गेट छ। अनि यहाँ पनि पुलिस सशस्त्रहरू देख्न सक्नुहुन्छ। आहा आहा, हातेमालो बजारको चोक भनेको फाइनल्ली यहीँ नै हो साथीहरू। यतादेखि चाहिँ उता माथि कुस्मा लुङ्खु देउराली उता गइन्छ होइन। बजार चाहिँ यहीँ। म चाहिँ खास जाने यहाँदेखि यता हो। केटा चाहिँ यता शिवरात्रिको बजार हेर्न आएर रहेछन्, त्यसले गर्दा चाहिँ म यता जान्छु तिरीमेडी। आयुवा, ओहो हो हो हो, यहाँ चाहिँ यस्तो छ है। ल ठिकै छ। आहा आहा, बाटो चाहिँ ठिसमिसै छ। हाम्रो गाउँ चाहिँ साथीहरू यता माथि हो। हाम्रो गाउँ चाहिँ ऊ त्यो माथि डाँडामा बाटो खनेको देखिएको चाहिँ हाम्रो गाउँ। यता यो बेसी थोक धरमपानी के के जाति छन्। अनि हाम्रो पैयौँ गाउँपालिकाको चाहिँ गाउँपालिकाको भवन चाहिँ यहाँनिर छ, खतरा बनाएको छ। अब कति लाख कति करोड, लाखले त के माला करोडै खर्च गरेर बनाएको भवन चाहिँ यहाँनिर छ। खोलाको छेउमा, खोलो कुनै दिन बढेर आयो भने ध्वस्त लैदिन पनि सक्छ कि भरै छैन, त्यस्तो ठाउँमा बनाइदिएछन्। ए हो, यता फेरि यस्तो छ, बाटो नि खासै राम्रो छैन, पिच गर्न त कहिले कहिले छैन राम्रो। अब चाहिँ म टक्क तरिकाले प्रत्यक्ष रूपमा शिवरात्रिको बजार देखाउँछु साथीहरूलाई। फेरि यतानिर मेला लागेको रहेछ, मेला। आहा आहा आहा, यहाँ चाहिँ महाशिवरात्रि मेला, मेला हेरिदिउँ न त, यसो भन्छन् केटाहरूले, खै के हो। हट। अच्छा।
हेर त।
आहा, के छ?
Best player.
खै त मेरो नामै लेख्दैन नि त यार, यस्तो आएको त कामै लागेन केटाहरू यार।
उठाइदिने कि सँगै।
स्पाइक नम्बर जर्सी नम्बर 7बाट लभली सट प्रहार गरी नम्बर जोड्न सफल मर्दी खोला। अङ्क रहेको छ मर्दी खोला 10, धनुवास 8।
हामी चाहिँ अब यता हातेमालो बजारदेखि चाहिँ माथि लागिसकिएको छ। ढिलो भयो उता शिवरात्रिको उस हेर्दा चाहिँ, मेला हेर्दा अलिकति ढिलो भयो। अब यहाँदेखि चाहिँ अफरोडमा छौँ है हामी, फेरि कडा अफरोड छ यहाँ त। रूपमा चाहिँ हामी चाहिँ आइसक्यो है घर, चट्ट तरिकाले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। आजको यात्रा एक नम्बर भयो। यस्तै छ चट्ट तरिकाले यहाँसम्म भिडियो हेरेर साथ सपोर्ट दिनुभएकोमा सबैजनालाई धन्यवाद। फेरि पुनः अर्को भ्लगमा चाहिँ भेट्नुपर्छ खतरा तरिकाले। त्यही हो साथीहरू, अहिलेलाई चाहिँ टाटा बाई बाई, सबैजनालाई गुड नाइट।